ओडाको सीमित बजेटमा पनि नागरिकका असीमित आवश्यकतालाई सम्बोधन गर्दै दमक नगरपालिका वडा नम्बर 5 ले आर्थिक वर्ष 2080-81 मा विभिन्न भौतिक पूर्वाधारका योजनाहरू सम्पन्न गरेको छ। नागरिकका समस्यालाई सम्बोधन गर्न ओडाको बजेटले मात्रै नपुगेर नगर स्तरीय बजेट, प्रदेश स्तरको बजेट र सङ्घीय सरकारको समेत गरी यहाँ विभिन्न बाटो निर्माण भएका छन्, विभिन्न ठाउँमा ड्रेन बनेका छन् तथा ढल निकासीको काम पनि भएका छन्। यीमध्ये केही प्रतिनिधिमूलक काम यहाँ प्रस्तुत गरिएको छ। नम्बर 1, मोडल मार्ग। यो सडक यलम्बर चोकदेखि पश्चिमतर्फ मोडल चोक हुँदै दमक 4 मा रहेको मालपोत कार्यालयको उत्तरतर्फको सडकलाई समेत छुने गरी बनाइरहेको छ। कुल 1 किलोमिटर लम्बाइ रहेको यो सडक बनाउन कोशी प्रदेश सरकारले 1 करोड 25 लाख रुपैयाँ र दमक नगरपालिकाले 1 करोड 25 लाख रुपैयाँ लगानी गरेका छन्। दुवैतर्फ ड्रेनसहित 30 फुट चौडाइमा रहेको यो सडक वडा नम्बर 5 को एक महत्त्वपूर्ण योजनाको रूपमा रहेको छ। नम्बर 2, रमाइलो टोलको सडक। यो सडक ओडाकै बजेट मार्फत बनेको हो। यहाँ अहिले ड्रेन सहित ग्राभेल गरिएको छ। जम्मा 500 मिटर लामो बाटो बनाउन यो वर्ष ओडाले 2 लाख रुपैयाँ यहाँ खर्च गरेको छ। नम्बर 3, धनेश्वर चोक। धनेश्वर चोकबाट पश्चिम बजार आउने सडकमा अहिले कालो पत्रे गरिएको छ। ब्ल्याक ट्याप गरिएको यो सडक 280 मिटर लामो छ। यो सडक बनाउन नगरपालिकाले रु 30 लाख रुपैयाँ बजेट विनियोजन गरिदिएको थियो। नम्बर 4, देवीथाने ड्रेन निर्माण। यहाँ अहिले ड्रेन बनाइएको छ। वडा कार्यालयको बजेटबाट 100 मिटर लामो ड्रेन बनाउने काम यहाँ भएको हो। यसका लागि ओडाले 5 लाख रुपैयाँ खर्च गरेको छ। नम्बर 5, शान्तिभूमि टोलको कामना मार्ग। यहाँ अहिले दुवैतर्फ ड्रेन बनाउने काम भएको छ। साथै सडकको स्तर उन्नति गर्दै ग्राभेल गर्ने काम पनि भएको छ। यो सडक बनाउन उपभोक्ताको समेत सहभागिता रहेको छ। कुल 6,01,000 बजेटमध्ये 5 लाख रुपैयाँ ओडाको र 1,01,000 रुपैयाँ उपभोक्ताको गरी 110 मिटर लामो बाटोमा ग्राभेल र ड्रेन बनाउने काम भएको छ। ज्योति चर्चदेखि तलतिर आदर्श टोलमा पर्ने सहायक सडक। ओडा स्तरको बजेटबाट यहाँ रहेको सडकमा एकतर्फ वाल र अर्कोतर्फ ड्रेन बनाउने काम भएको छ। कुल 42 मिटर लामो यो सडकमा ड्रेन र वाल बनाउन ओडाले 2 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। नम्बर 7, यलम्बर चोकदेखि दक्षिण गल्ली छिर्ने बाटो। हेर्दा सानो र चेप भए पनि यी सडकलाई समेत ओडा कार्यालयले बजेटमा राखेर लकिङ टाली सहित सडक बनाउने काम गरेको छ। 4 फुट र 10 फुट चौडाइ रहेका एउटा सडक 4 फुटको चौडाइ र अर्को चाहिँ 10 फुटको चौडाइ रहेका यी दुईवटा सडकमा ब्लक बिछ्याउनका लागि ओडाले 2 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। नम्बर 8, पारुहाङ मार्ग। यहाँ अहिले ड्रेन निर्माण गर्ने काम भएको छ। सडकलाई सुरक्षित गर्न ड्रेन अनिवार्य बनाउनु पर्ने नीति अनुरूप यहाँ ड्रेन बनाइएको हो। 200 मिटर लामो यो सडकमा बनाइएको ड्रेन निर्माणका लागि ओडाले 5 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। नम्बर 9, परमानन्द मार्गको कलभर्ट निर्माण। यहाँ रहेको परमानन्द मार्गमा कलभर्ट निर्माणको काम भएको छ। दिपिनी खोलाको एउटा भेल बस्तीतर्फ पसेपछि यहाँ आवतजावत गर्न सहज होस् भनेर कलभर्ट निर्माण गरिएको ओडाले जनाएको छ। 20 बाई 15 को यो कलभर्ट बनाउन ओडा कार्यालयले 3 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। नम्बर 10, स्वागत चाँदनी मार्ग। यहाँ लकिङ टायल लगाइएको छ। 200 मिटर सडकमा लकिङ टायल सहितको सडक बनाउन कुल 8 लाख रुपैयाँ खर्च भएको थियो, जसमध्ये नगरपालिकाले 5 लाख रुपैयाँ र ओडाले 3 लाख रुपैयाँ बजेट विनियोजन गरिदिएका थिए। नम्बर 11, दाजुभाइ टोल उत्तर सडक। यो 50 मिटर सडकमा ग्राभेल लगाइएको छ अनि ड्रेन निर्माण गरिनुका साथै यहाँ रहेको ड्रेनमा स्ल्याब पनि बनाइएको छ। यति काम गर्न ओडाले 2 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। नम्बर 12, धनेश्वर चोक दक्षिण पश्चिम कञ्चन मार्ग ख। धनेश्वर चोकबाट यसो दक्षिणतर्फ पश्चिम फर्किएको कञ्चन मार्ग ख रहेको छ। 40 मिटर यो सडकमा दुवैतर्फ ड्रेन निर्माण गरिनुका साथै सडकलाई ग्राभेल पनि गरिएको छ। नम्बर 13, धनेश्वर मन्दिर पश्चिम पानी निकास। धनेश्वर मन्दिरको मुख्य प्रवेश गर्ने गेटदेखि पश्चिमतर्फ पानी जाम भइरहन्थ्यो। त्यो जमेको पानीलाई पैनीमा कटाउनका लागि पानी निकास गराउन ड्रेन निर्माण गरिएको छ। यसका लागि 2,40,000 रुपैयाँ खर्च भएको थियो, जसमध्ये 40,000 रुपैयाँ उपभोक्ताको पनि सहभागिता रहेको थियो।